नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। पाथिभरा केबलकार विवादमा राजनीतिक दाउपेच सुरु भएको छ। पाथिभराको ऐतिहासिकता, धार्मिक आस्था र यसको उपादेयतामाथि प्रकाश पार्नुपर्नेमा केबलकार बन्न हुने वा नहुने भन्ने भाष्य निर्माण हुँदा लगानीको वातावरण धुमिल बन्ने खतरा पैदा भएको छ भने यसको लम्बेतान बहस र विवाद चल्ने स्थिति सृजना हुने खतरा बढेको छ। पाथिभरामा केबलकार आवश्यक हो वा होइन, यो ताप्लेजुङको स्थानीय एजेन्डा मात्रै पक्कै होइन। पाथिभरा राष्ट्रकै सम्पत्ति हो। यसमा सिङ्गो नेपाली नागरिकको ध्यान र चासो स्वाभाविक छ। तर पाथिभरा केबलकार निर्माणको सन्दर्भमा निर्माण भएका दुई भाष्यले मुलुक राजनीतिक द्वन्द्वतर्फ जाने त होइन भन्ने डर भने देखिन थालेको छ। निर्माणको पक्षमा रहेकाहरूले भनिरहेका छन्, केबलकार बनाउन हुन्न भन्नेहरू ताप्लेजुङ बाहिरका हुन्। विदेशमा रहेकाहरूले सामाजिक सञ्जालमा हल्ला गरे, स्थानीयले बनाउनुपर्छ भनिरहेका छन्। केबलकार निर्माण गर्न हुन्न भन्नेहरूले भनिरहेका छन्, ऐतिहासिकता, मौलिकता, धार्मिक मान्यता र पाथिभरा क्षेत्रमाथि केबलकारले न्याय दिन सक्ने छैन। यस्ता भाष्य निर्माणमा राजनीतिक दल, सङ्घ संस्था र सरकारवाला नै सक्रिय देखिन्छन्। राष्ट्रिय फूल लालीगुराँसका हजारौं रुख काटिएको छ, पूजा विधि मिच्न खोजिएको छ। यस्ता विषयले द्वन्द्वतर्फ जान थालेको समाजलाई सम्हाल्दै न्यायसङ्गत निर्णय गर्ने जिम्मेवारीबाट राज्यले पहल लिनुपर्नेछ। पहिचान पक्षधरहरूले नो केबल कार भन्दै गरेका आन्दोलन हुन् वा यसमा दलीय लेप लगाउन उद्धत सबै अनुहार नै सबैले नागरिकलाई केन्द्रमा राख्दै धार्मिक आस्थामाथिको रक्षालाई पनि प्राथमिकता दिउन्। सरकारले अविलम्ब विवाद समाधानका लागि सरकारवालासँग बिना कुनै शर्त वार्ता थालोस्। केबल कार आवश्यक हो होइन विस्तृत अध्ययन होस्। केबल कार निर्माणपछि स्थानीयको जीवनस्तरमा कस्तो प्रभाव पर्छ हेक्का राखियोस्। व्यापारिक स्वार्थ वा राजनीतिक स्वार्थलाई केन्द्रमा राखेर जनमत निर्माण गर्ने काम हुँदै नहोस्।
अब न्युज 8 का हेडलाइन्स। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा सरकार रक्षात्मक, नियन्त्रण नभई नियमनका लागि विधेयक ल्याइएको सरकारको दावी, सच्याउनै पर्नेमा सत्ता पक्षकै सांसदको जोड। नेतृत्व होड्ने कंग्रेसमा महाधिवेशनको समयका लागि दबाव सिर्जना गर्दै नेताहरू, अध्यादेशमै घोचपेचले गुटगत पक्षधरता छरपष्ट, देउवा असफल भएको सुजताको दावी।
हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
ओली र प्रचण्डबीच मतभेद चुलिँदो क्रममा माओवादी युद्धमाथि ओली निर्मम भन्दा संसदमै लाग्यो जिन्दाबादको नारा, एमाले नेतृत्वमा ओली हुन्जेल एकता नहुने प्रचण्डको भनाई।
मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको।
अख्तियारको दुरुपयोगबाट सम्पत्ति आर्जनको बाटो फेरिँदा भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण, अख्तियारको कमजोर कार्य सम्पादन, कानून निर्माणको विलम्बमा राष्ट्रपति चिन्तित।
सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराएर यसको नियन्त्रणमा।
र पाथिभरा केबलकार विवादमा राजनीतिकरणले द्वन्द्वको खतरा, सरकार गम्भीर नबनेको भन्दै आन्दोलन घोषणा, सत्ता र प्रतिपक्षी किताले केबलकार विवाद चर्किने संकेत।
विकास जनताको पहुँच र हितमा हुनु पर्यो, बिचौलियाको खल्तीमा होइन।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको 15औं महाधिवेशन कहिले होला आम चासोको विषय बनेको छ। आगामी निर्वाचन अघि वा पछि भन्ने बहस चर्किएका बेला कंग्रेसभित्रको आन्तरिक मतभेदहरू पनि देखिन थालेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसको आगामी महाधिवेशन कहिले, यो सर्वाधिक चासोको विषय बनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले दुई कार्यकाल नेतृत्व लिइसकेपछि अब उनी कार्यकालका लागि निर्वाचित हुने प्रावधान नै छैन। यस्तो स्थितिमा नेतृत्वको दौडसँगै नेताहरूले विभक्त अभिव्यक्ति दिन थालेका छन् भने महाधिवेशन समयमै हुनुपर्ने भन्दै विभिन्न आवाज उठ्न थालेका छन्।
नेपाली कंग्रेसको विधान अनुसार 2082 सालको मङ्सिर पुसमा हाम्रो विधानले तोकेको 4 वर्षको अवधि सकिन्छ। हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रमै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
गगन 2084 को निर्वाचन अघि नै कंग्रेसको महाधिवेशन हुने ठोकुवा गर्छन्। संविधान र कंग्रेसको विधानले नै 2084 को निर्वाचनपछि महाधिवेशन गर्ने समयसीमा नदिने भन्दै यसमा सबैको सहयोग भने आवश्यक पर्ने भनिरहेका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुनसक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
गगनले जस्तै अन्य नेताहरूले पनि पार्टी महाधिवेशनको विषयमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। उनीहरूले सभापति देउवाले समयमै महाधिवेशन गराउँदैनन् भन्ने आशंका व्यक्त गर्ने गरेका छन् भने देउवा पक्षका नेताहरूले भने यसबारे खास प्रतिक्रिया दिने गरेका छैनन्। गुटको विषय। नेपाली कंग्रेसमा विभिन्न समूह सक्रिय रहेको कुरा लुकेको छैन। नेताहरूले नै कंग्रेसभित्र विभिन्न समूह र गुटहरू रहेकोमा खुलेरै भन्ने गर्छन्। तर पछिल्लो समय डाक्टर शेखर कोइरालाको गुटमा ठूलो बदलाव आएको चर्चा चल्ने गरेको छ। यस्तोमा कोइरालालाई महामन्त्री गगन थापाले छाडेका छन् रे नि भन्ने प्रश्नमा उनको जवाफ यस्तो देखिन्छ।
तपाईँ पनि उठ्ने, गगन पनि उठ्ने गरेर तयारी हो कि के हो सभापतिमा?
अब त्यो त गगनजीलाई सोध्नुहोस् न, मलाई के
तपाईँहरू त एउटै विचार समूह हो नि त, के हो यो खटखट कुरो?
होइन, म उठ्दैछु त्यो क्लियर छ। अब गगनजी उठ्नुहुन्न, उठ्छु उठ्नुहुन्न त्यो उहाँको कुरा भयो होइन, उहाँलाई सोध्नु पऱ्यो। तपाईँ
होइन, तपाईँ उठ्दै गर्दा गगनजीको स्थान कुन भन्ने पनि त होला नि त, एउटै टिमबाट जाने हो भने।
गरौँला नि त, त्यो त कुरा गरेर मिटिहाल्छ।
कोइरालाले गगन आफैसँग रहेको समेत भन्ने गरेका छन्, तर गगन भने आफू 14औं महाधिवेशनमा निर्वाचित भएको गुटको केन्द्र आफै भएको दावी गरिरहेका छन्। शेखरलाई प्रमुख मान्न गगनले अस्वीकार गर्ने स्थिति प्रष्ट देखिन्छ। शेखर गुट भत्किएको चर्चा चलिरहेको बेला संस्थापन पक्षका भनिएका नेताहरू कैयौंले शेखरलाई नै केन्द्र मानेर गतिविधि गर्न थालेको देखिन्छ। केही नेताहरू त शेरबहादुर देउवाले कंग्रेसको नेतृत्व गर्न नसक्ने र असफल भइसकेको आरोप समेत लगाइरहेका छन्।
नेपाली कांग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी, उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली कांग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ, अब हुने सभापति शेखर कोइराला हो।
गिरिजा प्रसाद कोइराला पुत्री सुजाताले अब शेखरले नै कंग्रेसको नेतृत्व गर्ने जिकिर गरिरहेकी छन्। गुटहरू अब महाधिवेशनको सम्मुखमा थप प्रखर बन्नेमा कुनै शङ्का छैन। अध्यादेशमै गलफत्ती। कंग्रेस एमालेको गठबन्धन सरकारले ल्याएको अध्यादेशको विषयमा समेत नेताहरूले छताछुल्ल विवाद गर्न थालेका छन्। कंग्रेस नेताहरूले अध्यादेशलाई साथ दिने विषयदेखि गलत भएको भन्न थालेका छन्। यसले पनि नेताहरू गुटगत रूपले अघि बढ्न खोजेको देखिन्छ। शेरबहादुर देउवा पक्षका नेताहरूले अध्यादेशलाई संवैधानिक भनिरहेका छन् भने शेखर कोइराला पक्षका नेताहरूले अध्यादेशको विरोध गरिरहेका छन् भने कंग्रेसमा अहिले नेताहरूले गुटको संकेत देखाउने गरी भाषण गर्न थालेका छन्।
अध्यादेशको मार्फतबाट मात्रै शासन चलाउने होइन, सुशासन दिने होइन। हाम्रो मूल्य पद्धति भनेको दुईटा अधिवेशनका बीचमा अत्यन्तै जरुरी परे अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा कानुनको निर्माण गर्ने अन्तिम थलो संसद भएको हुनाले संसदबाट नै नियम कानुन बनाउनु पर्छ भन्ने मूल्य पद्धति।
नेपालको संविधानको धारा 114 ले संघीय सरकारलाई यो अध्यादेश जारी गर्ने, सिफारिस गर्ने, राष्ट्रपतिसँग सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई जारी गर्ने संवैधानिक व्यवस्था छ। यसै अनुरूप संविधानकै अन्तर्गत रहेर सरकारले यो 6वटा अध्यादेशहरू जारी गरेको छ।
नेताहरूले यस्तो जिकिर गर्दै गर्दा अध्यादेशमा समेत शेखरमाथि व्यङ्ग्य कस्न थालिएको छ। पार्टीको संसदीय दलमा चुइक्क नबोल्नेहरूले बाहिर अध्यादेशको विरोध गरेको आरोप गगन थापाले लगाएका छन्। शेखर भने फरक धारमा आफ्ना अभिव्यक्ति राख्न थालेका छन्। एमाले गरेका गलत कामलाई कंग्रेसले बाहिर ल्याउने विषयमा देउवाले इन्कार गरेको आरोप शेखरको छ भने अध्यादेश पनि गलत रहेको भन्दै उनले विरोध गरिरहेका छन्।
यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन, किनभने डेमोक्रेसीमा भरसक्के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ।
गगनले यो आरोप शेखर कोइरालाले लगाएका हुन्। नेतृत्वका प्रमुख दावेदार जस्ता देखिएका शेखर गगनबीचको दूरीसँगै अन्य नेताहरूको मौनताले समेत कंग्रेसको राजनीति थप रोचक मोडमा पुग्ने देखिन्छ। उसो त यस्तो स्थितिले कंग्रेसको महाधिवेशन केन्द्रित गुटहरूको प्रभाव बिस्तारै देखिन थालेको छ। महाधिवेशनको समयसम्म यस्ता गतिविधिहरू बढ्नेमा समेत कुनै शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको मतभेद चुलिएको छ। दुई नेताहरूले चर्को आलोचना गर्नेदेखि वामपन्थी एकता र मोर्चाको विषयमा समेत विपरीत ध्रुव समात्ने जिकिर गरिरहेका छन्। आखिर किन यस्तो स्थिति बन्न पुग्यो त? एक रिपोर्ट।
एमाले अध्यक्ष समेत रहेका केपी ओली कंग्रेससँगको समीकरणमा प्रधानमन्त्री पदमा छन्। ओलीले देशको नेतृत्व गरेपछि प्रचण्ड बिच्किएका छन्। आफूलाई ओलीले ढाँटेको सार्वजनिक रूपमै प्रचण्डले गुनासो गर्ने गरेका छन् भने ओलीको चरित्रमाथि अनेक प्रश्न र लाञ्छना लगाउनेमा प्रचण्डको ध्यान देखिन्छ। प्रचण्डले यस्तो जिकिर गरिरहेका छन् भने ओलीले पनि प्रचण्डमाथि अनेक प्रहार गरिरहेका छन्। सत्ताका लागि प्रचण्डले जे पनि गर्ने गरेको आरोप ओलीले संसदमै लगाएका थिए।
गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोर्याउनु नपरेको एउटा सुखद पक्ष म यहाँ उल्लेख गर्न चाहन्छु। सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ।
ओलीले यस्तो आरोप लगाउने र प्रचण्डले प्रतिवाद गर्ने क्रम चलिरहेको छ। यता प्रचण्डले पनि विभिन्न आरोप लगाउने गरेका छन्। दुई नेता बीचको विवाद चुलिएकै बेला ओलीले फेरि माओवादी युद्धलाई हिंसा भन्दै 2007 सालको प्रजातान्त्रिक आन्दोलन बाहेकलाई स्वीकार गर्न नसकिने भन्दै माओवादी युद्धमाथि प्रहार गरेका छन्। फागुन 1 गते माओवादीले जनयुद्ध दिवसको रूपमा मनाउने गर्छ। त्यसको पूर्व सन्ध्यामा ओलीले दिएको अभिव्यक्ति भने प्रतिनिधि सभामा समेत प्रतिरोधको विषय बनेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रले जनयुद्ध जिन्दाबादको नारा लगाएको छ। माओवादी भर्सेस एमालेको स्थिति बन्दै गर्दा अब वामपन्थी एकताको विषय सम्भव होला प्रश्नहरू भने उठेका छन्। यता प्रचण्डले केपी ओलीले एमालेको नेतृत्व गरुन्जेल वामपन्थी एकता हुनै नसक्ने दावी गरेका छन्। यसरी चलिरहेको विवादमा प्रचण्ड भर्सेस ओलीको स्थिति बनिरहेको छ। तर यस्तो स्थितिमै सत्ता समीकरणमा बदलाव आउने त होइन भन्ने संशय कंग्रेसमा देखिएको चर्चा चलिरहेको छ। सत्ताको डर। माओवादी र एमालेबीच तीव्र मतभेद र विवाद चलिरहेको बेला एमाले महासचिव शङ्कर पोखरेलले गरेको टेलिफोन सम्पर्कले कंग्रेसमा सनसनी मचाएको छ। पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गर्दै अध्यादेशमा सहयोग मागेको विषय सार्वजनिक भएपछि कंग्रेसमा शङ्का उत्पन्न भएको छ। तर गृहमन्त्री समेत रहेका कंग्रेस नेता रमेश लेखकले भने त्यसले खास प्रभाव नपार्ने जिकिर गरेका छन्। यसरी चलिरहेको विवादमा आरोप प्रत्यारोपका श्रृङ्खला समेत बढेको देखिन्छ। तर राजनीतिक रूपमा अस्थिर माहौल सृजना गरेर कतै मिलापको बिन्दु खोज्न थालिएको त होइन, शङ्का स्वाभाविक देखिएको छ। एमालेका हार्डलाइनर पोखरेलको फोन वर्षमानलाई नै जानुलाई कंग्रेसले शङ्काको दृष्टिले हेरेको छ। यही फोन जनार्दन शर्मासँग भएको भए कंग्रेसले खास ठूलो डरको रूपमा लिन सक्ने स्थिति थिएन। अघिल्लो समय पनि वर्षमानले नै कंग्रेसबाट छुटाएर एमालेसँगको सत्ता सहकार्य गराएका थिए। त्यसैले पनि कंग्रेस सचेत बन्न खोजेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा भ्रष्टाचार मौलाने क्रम रोकिएको छैन, बरु संस्थागत बन्दै गएको छ। सुशासन नारामा मात्रै सीमित हुने अवस्थामा पुगेको नागरिक गुनासो छ। चिया पसलदेखि अदालतसम्म, गाउँदेखि राजधानीसम्म, सामाजिक सञ्जालदेखि संसदसम्म सबै ठाउँमा देशको दुरावस्थाबारे नै चर्चा हुने गर्दछ। नागरिकहरूबीच देश बर्बाद भयो भन्ने गुनासो व्यापक छ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकाय सक्रिय रहेको दावी गरिए पनि व्यावहारिक रूपमा प्रभावकारी कदम चालिएको भने देखिँदैन। एक रिपोर्ट।
भ्रष्टाचार सामाजिक रोगको रूपमा मौलाएको मात्र होइन, क्रोनिक डिजिजकै रूपमा स्थापित भइसकेको छ। भ्रष्टाचार गर्नेहरू पुरस्कृत हुने, तिनलाई उन्मुक्ति दिने परिपाटी कायम रहँदा समाजले नै भ्रष्टाचारलाई स्वीकार्ने मनोवृत्ति विकास गरिरहेको छ। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने, सुशासन प्रत्याभूति गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास प्रभावकारी रूपमा अघि बढ्न नसकेको गुनासो सर्वत्र छ। सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य नियामक निकायहरूले भ्रष्टाचार नियन्त्रणका लागि विविध पहल गरिरहेको भए पनि सार्वजनिक खरिद, विकास बजेटको खर्च, प्रशासनिक सेवा प्रवाह, ठेक्कापट्टा तथा अनुदान व्यवस्थापनमा पारदर्शिताको अभाव देखिएको छ। नेपालको शासन प्रणालीमा सत्ता र शक्तिको अनावश्यक मोहले कानुनी प्रक्रिया, नीति तथा पद्धतिको दुरुपयोग गर्दै भ्रष्टाचारलाई मलजल गर्ने प्रवृत्ति बढ्दै गएको छ। धेरै सार्वजनिक निकायमा पारदर्शिता कायम गर्नुपर्ने माग भइरहे पनि व्यवहारिक रूपमा प्रभावकारी सुधार देखिएको छैन। बिचौलियाको दबदबा, अनियमितताका उजुरीमाथि अंकुश।
हरेक क्षेत्रमै बिचौलियाको प्रभाव रहेको तथ्य नौलो होइन। साना उपभोक्ता समितिदेखि ठूला सरकारी सम्झौतासम्म बिचौलियाको संलग्नता देखिन्छ। भ्रष्टाचार विरुद्ध बोल्नेहरू धम्की र आक्रमणको शिकार हुने प्रवृत्ति देखिएको छ। भ्रष्टाचार मौलाइरहँदा सरकारले भने अख्तियारमा बेनामे उजुरी दिने प्रावधान समेत हटाउने तयारी गरिरहेको छ। अख्तियारमा अधिकांश उजुरीहरू बेनामी आउने गरेका छन्। सुडान घोटाला, ललिता निवास प्रकरण, व्हाइट बडी खरिद काण्ड जस्ता ठूला भ्रष्टाचार प्रकरणहरूमा पनि बेनामी उजुरी नै महत्त्वपूर्ण साबित भएका थिए। बेनामी उजुरी हटाइने निर्णयले भ्रष्टाचार नियन्त्रण भन्दा पनि त्यसलाई संस्थागत गर्ने सरकारको योजनातर्फ संकेत गर्छ भन्ने नागरिकमा चिन्ता छ। त्यस्तै सरकारले सामाजिक सञ्जाल नियमन विधेयक पनि अघि बढाएको छ। यसलाई आलोचकहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयासका रूपमा व्याख्या गरेका छन्, किनकि सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा हुने विषय नै भ्रष्टाचार हो। अख्तियारको प्रगति झिनो। नेपालमा भ्रष्टाचार विरुद्धको लडाईँमा सक्रिय रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब साना माछा समातेर मात्रै सन्तोष मान्न नहुने आवाज उठ्न थालेको छ। अख्तियारले ठूला र सबै प्रकारका भ्रष्टाचारीमाथि निर्मम कारवाही गरोस् भन्ने आम नागरिकको अपेक्षा छ। हाल अख्तियारले साना घुसकाण्ड र सामान्य अनियमितताका घटनालाई प्राथमिकतामा राखेर कारवाहीको संख्या मात्रै बढाएको देखिन्छ। तर ठूला भ्रष्टाचार काण्डमा संलग्न प्रभावशाली व्यक्तिहरू भने अझै कानुनी दायरामा पर्न सकेका छैनन्। चार आर्थिक वर्षमा दर्ता भएका उजुरी र फच्यौट संख्या। आर्थिक वर्ष 2077-78मा 22,625 उजुरी दर्ता, 14,532, 64.23% उजुरी फच्यौट। आर्थिक वर्ष 2078-79मा टंगालमा 12,300 उजुरी दर्ता, 9,509, 77.31% उजुरी फच्यौट। आर्थिक वर्ष 2079-80मा सरी आएका सहित 28,067 उजुरी दर्ता, 18,799, 66.98 उजुरी फच्यौट। आर्थिक वर्ष 2080-81मा सरी आएका सहित 36,186 उजुरी दर्ता, 27,714, 76.59% उजुरी फच्यौट। अख्तियारले देखावटी कारवाही होइन, ठोस नतिजा देखाउनु पर्ने समय आएको भन्दै राजनीतिक तथा गैर राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। साना माछा समात्ने प्रविधि छाडेर ठूला र जरा गाडेका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कि नगर्ने प्रश्न गम्भीर छ। विभिन्न अनुसन्धानहरू अनुसार सरकारी ढुकुटीको दुरुपयोग, अनियमित बजेट खर्च, अनुगमनको अभाव तथा निर्णय प्रक्रियामा शक्ति केन्द्रित प्रविधिले भ्रष्टाचारका घटनाहरूले प्रश्रय पाइरहेको छ। विशेष गरी सार्वजनिक खरिद प्रक्रियामा मिलेमतो, परियोजना छनौटमा प्रभावशाली व्यक्तिहरूको संलग्नता तथा खर्च योजना बिना नै बजेट विनियोजन गर्ने जस्ता समस्या देखिएका छन्।
सूचना प्रविधिको उपयोगको विस्तार गरी सार्वजनिक सेवा प्रवाहलाई थप अनुमान योग्य, सरल, सुलभ र व्यवस्थित बनाउने नेपाल सरकारको प्रयास भए तापनि यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार, अध्यागमन लगायतका सङ्घीय कार्यालयहरूको सेवा प्रवाह जनअपेक्षा अनुरूप प्रभावकारी हुन सकेको छैन। साथै प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा झन जटिल र खर्चिलो हुन गई जनताले सहज र सरल सेवा प्राप्त गर्न नसकिरहेको अवस्था छ। अतः नागरिकलाई सहज र सरल सेवा दिने सम्बन्धमा थप सुधारका उपायहरू अवलम्बन गर्न आवश्यक देखिएको छ।
भ्रष्टाचारको नयाँ रूप, सूचना प्रविधिको दुरुपयोग। सूचना प्रविधिको विकासले सेवा प्रवाहलाई सरल बनाउने अपेक्षा गरिएको थियो। सरकारले यातायात, मालपोत, नापी, राहदानी, वैदेशिक रोजगार तथा अध्यागमन जस्ता सेवा प्रणालीलाई डिजिटल प्रविधिमा लैजाने प्रयास गरे पनि प्रभावकारिता अझै सन्तोषजनक देखिएको छैन। प्रविधिको गलत प्रयोगले भ्रष्टाचारका नयाँ रूपहरू सृजना गरिरहेको विज्ञहरू बताउने गरेका छन्। सरकारी निकायहरूले प्रविधिलाई पारदर्शिताका लागि उपयोग गर्नुपर्नेमा सेटिङ मिलाएर अनियमितता गर्ने प्रविधि हाबी भएको गुनासो छ। प्रमुख अनियमितताहरू: सार्वजनिक खरिद तथा निर्माणमा मिलेमतो, आवश्यकता अनुसार बजेट विनियोजन नगरी अनावश्यक खर्च गर्ने, आयोजनाहरू छनौटमा पारदर्शिताको अभाव, योजना सम्पन्न नगरी भुक्तानी दिने प्रविधि, अनुदानको दुरुपयोग, सेवा प्रवाहमा बिचौलियाको प्रवेश, नागरिक वडापत्रको पालना नगर्ने, सत्ता र शक्तिप्रतिको अनावश्यक मोहले प्रक्रियाहरूको दुरुपयोग गर्दै मानिसलाई भ्रष्टाचारतर्फ धकेल्ने प्रविधि बढ्दै गएको छ। सरकारी ढुकुटी तथा बजेट कार्यक्रमको अनियमित प्रयोग रोक्न राज्य संयन्त्र सधैँ सतर्क रहनुपर्ने हो। तर ठूला सार्वजनिक खरिदका प्रक्रियामा देखिएको विसङ्गतिले गम्भीर चिन्ता पैदा गरिरहेको छ। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयदेखि किनारा नलाग्दा समस्या झनै जटिल बन्दै गएको छ, जसले गर्दा आम नागरिकदेखि राष्ट्रपति समेतलाई चिन्तित बनाएको छ।
सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई त्यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ।
नेपालमा विभिन्न समयमा चर्चित भ्रष्टाचार मुद्दाहरू सार्वजनिक भएका छन्। अब हेरौँ केही प्रमुख भ्रष्टाचार काण्डहरू। बालुवाटारको ललिता निवास सरकारी जग्गा प्रकरण। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरी करोडौंको भ्रष्टाचार भएको आरोप। उच्च पदस्थ अधिकारी, नेता र ठूला व्यापारीको संलग्नता। 33 किलो सुन तस्करी काण्ड। नेपाल हुँदै ठूलो मात्रामा सुन तस्करी भएको आरोप। राज्य संयन्त्रकै उच्च तहसम्मको मिलोमतोको आशंका। मुद्दामा जोडिएका नेपाल प्रहरीका पूर्व उच्च अधिकारी सहित 48 जनालाई भने अदालतबाट सफाई। वाइट बडी जहाज खरिद घोटाला। नेपाल वायुसेवा निगमले खरिद गरेका दुई वाइट बडी जहाजमा भएको अनियमितता। करिब 4.35 अर्ब रुपियाँ भ्रष्टाचार भएको आरोप। पूर्व मन्त्रीदेखि निगमका उच्च अधिकारीहरू संलग्न। एनसेल कर छली काण्ड। एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने कर नतिरेर ठूलो मात्रामा राजस्व छली गरेको आरोप। सर्वोच्च अदालतले कर तिर्न आदेश दिए पनि कार्यान्वयनमा ढिलाइ। गोकर्ण रिजोर्ट प्रकरण। सरकारी स्वामित्वको गोकर्ण रिजोर्ट निजी कम्पनीलाई सस्तो मूल्यमा भाडामा दिने निर्णय विवादित। करोडौंको रुपियाँको घोटाला भएको आरोप। मेलम्ची खानेपानी आयोजना भ्रष्टाचार। काठमाडौँ उपत्यकालाई पानी आपूर्ति गर्ने मेलम्ची परियोजनामा भएको अनियमितता। ठेकेदार कम्पनीहरूको लापरवाही र सरकारी निकायको कमजोरीले ढिला भएको आरोप। भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी बनाएर लाखौं रुपियाँ असुल्ने गिरोह पक्राउ। पूर्व गृहमन्त्री, सचिव लगायत उच्च तहका व्यक्तिहरू संलग्न। मेयरमाथि अकुतमा भ्रष्टाचार मुद्दा। बागमती नगरपालिका सर्लाहीका मेयर भरत कुमार थापाले पदीय दुरुपयोग गर्दै अकुत सम्पत्ति आर्जन गरेको ठहर। 5 करोड 33 लाख अकुत सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर। यी मुद्दाहरू नेपाली इतिहासका सबैभन्दा चर्चित भ्रष्टाचार घटनाहरूमध्ये केही मात्र हुन्। यसबाहेक साना ठूला अन्य अनियमितता पनि पटक पटक सार्वजनिक हुने गरेका छन्। भ्रष्टाचारको जालो लहरो तान्दा पहरो गर्जने डर। भ्रष्टाचार नियन्त्रणका लागि चालिने साना साना कदम पनि यहाँ ठुलै हलचल मचाउन सक्छन्। व्यापारी र राजनीतिक कर्मी, अपराधी र न्यायकर्मी, कर्मचारी र राजनीतिज्ञ बीचको जटिल सम्बन्धका कारण यो समस्या झन जटिल बन्दै गएको छ। जब भ्रष्टाचार अनुसन्धानको प्रक्रिया अघि बढ्छ तब लहरो तान्दा पहरो गर्जने डरले त्यसलाई बिचैमा रोक्ने गरिएको आरोप लाग्ने गरेको छ। सानो धागो तानेपछि ठुलै जालो खुल्ने खतरा रहने कारणले राजनीतिक हस्तक्षेप, शक्ति केन्द्रहरूको दबाव र प्रशासनिक जटिलताले भ्रष्टाचार नियन्त्रणको अभियान पटक पटक अवरुद्ध हुँदै आएको छ।
नेताहरू संलग्न, नेताका आफन्त परिवारका संलग्न, बिग तपाईँको के अरे व्यक्तिहरू संलग्न कुनै पनि मुद्दा त त्यो तहसम्म त जाँदै जान्न, अनुसन्धानबाटै तुइन्छ। हेर्नुहोस्, त्यहाँसम्म जाँदै जान्न, अभियोजन लाग्ने तहसम्म जाने हो भने अन्य पनि सतर्क चाहिँ हुन्छन् कि 10 चोटि कुनै अपराध गर्नुभन्दा अगाडि सोध्छन्। यहाँ त छैन। हामी संलग्न भयौँ भने सरकार हाम्रै हो, राज्य हाम्रै हो, शक्तिमा चाहिँ हामी नै छौँ, हामीलाई केही पनि हुन्न भन्ने त्यो चाहिँ नि मनोविज्ञान नेपालका अधिकांश नेताहरूमा चाहिँ हाबी छ।
नेपालमा भ्रष्टाचार केवल आर्थिक अनियमितताको समस्या मात्र होइन, यो सामाजिक संस्कारको अभिन्न अङ्ग झैँ भइसकेको छ। सडकदेखि सदन, सरकारदेखि समाज, प्रहरी प्रशासनदेखि न्याय व्यवस्था सबै क्षेत्र कलङ्कित बनेकाले भ्रष्टाचार विरुद्धको एउटा कदमले समग्र प्रणाली नै हल्ल्याउने स्थिति बन्ने विश्लेषकहरूको दावी रहँदै आएको छ। जनताले पारदर्शिता, जवाफदेहिता र निष्पक्ष कानुनी कारवाही चाहेका छन्, तर दोषीहरू नै सत्ताको वरिपरि बलियोसँग जकडिएकाले सुधारको अपेक्षा गर्न मुस्किल छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको विपक्षी दलहरूले संसदमा विरोध गरेका छन्। नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै रासोपा आक्रामक बनेको छ। सांसदहरूले सोमबारको प्रतिनिधि सभाको बैठकमा विधेयकको चर्को विरोध गरेका छन्। एक रिपोर्ट।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक माघ 15 गते राष्ट्रिय सभामा दर्ता गराएका थिए। उक्त विधेयकको नेपाल पत्रकार महासंघ लगायत विभिन्न पक्षबाट विरोध भइरहँदा संसदमा पनि विधेयकको विरोध भइरहेको छ। विपक्षी दलका सांसदहरूले विधेयकको विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यो विधेयकको संसदमा चर्को विरोध गरिरहेका छन्। उनीहरूले विधेयकको विरोधमा बोल्न नछाड्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपा सांसद विराज भक्त श्रेष्ठले कृष्णसेन इच्छुकका कविताकै स्मरण गराए।
सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
सरकारले राष्ट्रियसभामा दर्ता गराएको उक्त विधेयकको विभिन्न पक्षबाट विरोध भइरहँदा रासपाले विधेयक मान्य हुनै नसक्ने बताएको छ। सबैभन्दा पहिलो स्वतन्त्रता नै अभिव्यक्तिको स्वतन्त्रता भएकाले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा भएका प्रावधानहरू मान्य हुनै नसक्ने रासपा सांसद मनिष झा बताउँछन्। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको सबैजसो विपक्षी दलहरूले विरोध जनाइरहेका छन्।
सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्ताहरूलाई नियमन गर्न भन्दै सरकारले विधेयक अघि सारेको हो। विधेयकमा नेपालमा अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्तिलाई 25 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने गरी प्रस्ताव गरिएको छ। चौतर्फी आलोचनाका बीच पनि सरकार सामाजिक सञ्जाल विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताइरहेको छ। साइबर बुलिङ कसुर, साइबर स्टकिङ कसुर, फिसिङ वा इम्पोस्टर स्क्याम, सेक्सटोर्सन वा एक्सटोर्सन जस्ता कसुरमा छुट्टा छुट्टै सजायको व्यवस्थासहित अघि सारिएको यो विधेयकमा सामाजिक सञ्जालमा बेनामी भएर लेख्नलाई पनि सजायको भागीदार बनाउने गरी कानून प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित गरेको हो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पारित गर्न प्रस्ताव पेश गरेका थिए। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको घोषणा गरेका हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा जोशीलाई थुनामा पठाउने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले उक्त आदेश गरेको हो। जोशी यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा 50 लाख धरोटीमा रिहा भएका थिए। अदालतमा आफू विरुद्ध मुद्दा दायर भएपछि जोशी आफै अदालतमा उपस्थित भएका थिए। यही मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने 1 करोड रुपैयाँ धरोटीमा रूपन्देहीबाट रिहा भएका थिए। ताप्लेजुङको चर्चित धार्मिक स्थल पाथिभरामा केबल कार निर्माणको विवाद लम्बिँदै गएको छ। पाथिभरामा केबल कार बनाउने वा नबनाउने यो बहसले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल विवादमा तानिँदै गएका छन् भने केबल कार निर्माण राजनीतिकरणको विषय बन्न पुगेको छ। एक रिपोर्ट।
देशका विभिन्न क्षेत्रमा केबल कार निर्माण गरिरहेको आइएमई ग्रुपले पाथिभरामा पनि केबल कार निर्माणका लागि रुख कटानदेखि साइट क्लियरेन्सको काम गरिसकेको बताइन्छ। केबल कार निर्माण गर्ने वा नगर्ने भन्ने विवादमा पछिल्लो समय राजनीति चल्न थालेपछि यो विषय थप विवादित बन्न पुगेको छ। तर नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल भने केबल कारले विकास समृद्धिको ढोका खोल्ने भन्दै विरोध गर्नेहरू ताप्लेजुङको नभएकोदेखि विदेशमा रहेकाहरू भएको आरोप लगाइरहेका छन्।
यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ।
ढकालले यस्तो आरोप लगाउँदै गर्दा कांग्रेस एमाले पनि केबल कार निर्माणको पक्षमै देखिन्छन्। ताप्लेजुङबाट प्रतिनिधि सभामा निर्वाचित योगेश भट्टराईले पत्रकार सम्मेलन गरेरै केबल कारको पक्षमा बोलेका थिए।
पाथिभरा केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु। खास गरिकन अहिले धर्म संस्कृतिका कुराहरू उठेका छन्। यो धर्म संस्कृति भनेको मान्छेको आस्थाको कुरा हो। त्यो कुनै पनि हालतमा त्यसमा तलमाथि गर्नु हुँदैन।
यसरी चलिरहेको विवाद संसदमा समेत पुगेको छ। प्रतिनिधि सभा र राष्ट्रसभामा पनि केबल कार निर्माणको पक्ष वा विपक्षमा बहस चलिरहेको छ भने राष्ट्रसभा सदस्य रेणु चन्दले गम्भीर आरोप लगाउँदै एमालेमाथि कटाक्ष गर्दा केबल कारलाई ढकाल कारको संज्ञा दिएकी थिइन्।
विकास जनताको पहुँच र हितमा हुनु पर्यो, बिचौलियाको खल्तीमा होइन। वार्ता हुँदैछ, वार्ता अर्थपूर्ण र समाधान सहितको हुनु पर्यो र मिनदरबार र ढकालकार बनाउनु भन्दा जनताको जीवनस्तर उकास्ने गरी सरकारले काम गरोस् भनेर म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
माओवादी सहित अन्य दलहरूले समेत केबल कारको विरोध गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी समेत केबल कारको पक्षमा देखिन्न। एकजना व्यापारीको हितका लागि राज्यले निर्णय लाद्ने काम गर्न नहुनेमा राप्रपाको जोड छ।
कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन।
सत्तामा रहेको एमाले केबल कारको पक्षमा माहौल निर्माणको काम गरिरहेको छ। यस्तोमा सरकारले गर्ने भनिएका वार्ताहरू समेत जटिलतातर्फ हेलिएका छन्। वार्ता निष्कर्षमा कहिले केबल कार निर्माण नगर्ने भन्दै पहिचानवादीहरू सडकमा छन्। पूर्वमा बन्दको घोषणादेखि अनेक कार्यक्रम गरेका उनीहरूमाथि राज्य दमनको श्रृङ्खला समेत देखियो। प्रहरीको गोली लाग्दा केही घाइते पनि भए। यस्तो स्थितिमा चलिरहेको वार्ता सफल हुन सकेको छैन भने आन्दोलनकारीहरूले फेरि आन्दोलनको घोषणा गरेका छन्। केबल कारको विरोध गर्दै आएका मुकुमलुङ, ताङसेप, चुम्भोका 11 संस्था र 10वटा अन्तर्दलीय राजनैतिक पार्टीले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका छन्। केबल कार सम्झौता खारेजीको मागदेखि विभिन्न विषयमा उनीहरूले आन्दोलन गर्ने भनेका छन्, जसमा राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतो समेत सहभागी बनेका छन्। राजनीतिकरणको प्रभाव। मधेस केन्द्रित राजनीतिबाट उदाएका महतो पनि पाथिभरामा केबल कार बनाउनु हुन्न भन्ने आन्दोलनमा देखिन थालेका छन्। सत्ता पक्षले यसको समर्थन गरे पनि प्रतिपक्षमा रहेका प्राय दलहरूले केबल कारको विरोध गरिरहेका छन्। केबल कार निर्माणको विषय सत्ता र प्रतिपक्षको विषय बन्न पुगेको छ भने चन्द्र ढकालले गर्ने भनिएको लगानी समेत अनिश्चिततातर्फ धकेलिएको छ। पाथिभरामा केबल कारको आवश्यकता हो होइन भन्ने वैज्ञानिक बहसको सट्टा चलिरहेको राजनीतिकरणले यो विषय थप विवादमा जाने देखिन्छ। पहिचानवादी संघ संस्थादेखि दलहरू नै सक्रिय बन्न थालेपछि यो विषय पेचिलो बन्नेमा शङ्का छैन। उसो त पूर्वका धेरै जिल्लामा पहिचानवादीहरूको ठूलो जनमत रहेको आशंकामा राजनीतिक दलहरूले समेत यसलाई मुद्दाको रूपमा अघि बढाएर राजनीतिक शक्ति आर्जनको विषय बनाउन खोजेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले माघ 22 गतेदेखि ल्याएको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान फागुन 5 गतेसम्म सञ्चालनमा हुँदैछ। तर खोपलाई लिएर पछिल्लो समय विभिन्न खालका टीका टिप्पणी पनि भइरहेका छन्। यो खोपले बाँझोपना गराउँछ भन्ने जस्ता विषयले चर्चामा ल्याइएको छ। सरकारले सञ्चालनमा ल्याएको एचपीभी खोप कति सुरक्षित छ? एचपीभी खोपले बाँझोपना नै गराउँछ त? एक रिपोर्ट।
नेपालमा दैनिक 6 जना महिला पाठेघरको मुखको क्यान्सरबाट संक्रमित हुने गरेका छन्। तीमध्ये दैनिक 4 जना महिलाले ज्यान गुमाउने गरेका छन्। यो तथ्याङ्क पाठेघरको मुखको क्यान्सरको डरलाग्दो तथ्याङ्क। यो समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले नै सरकारले किशोरीहरूलाई लक्षित खोप अभियान सञ्चालन गरिरहेको छ। सरकारले सञ्चालनमा ल्याएको ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप एकदम सुरक्षित र प्रभावकारी भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले समेत प्रष्ट पारेको छ। तर सरकारले निशुल्क सञ्चालनमा ल्याएको एचपीभी खोपले महिलाहरूमा बाँझोपना गराउने तथा यसले नकारात्मक प्रभाव पार्छ भन्ने जस्ता टीका टिप्पणीहरू सामाजिक सञ्जालहरूमा फैलिरहेका छन्, जसका कारण कतिपय ठाउँमा किशोरीहरूले खोप लगाउन नमान्ने गरेको महिला स्वयंसेविकाहरूको अनुभव छ।
त्यो कहाँबाट चाहिँ सन्तान उत्पादन गर्ने क्षमता अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ कम हुने, यस्तो हुने रहेछ, यसले गर्दा त्यही भएर हामी नलाउने भनेर चाहिँ अहिले यहाँ कस्तो आइरहेको छ। अनि म्यामले भनिराख्नु भएको छ होइन, हाम्रो सिस्टर हुनुहुन्छ नि त। अनि एकजना यहाँ 10 क्लासको एकजना लेडिजले चाहिँ म लाउँदै लाउँदिनँ, घरबाट मलाई भनेकै छैन भनिराखेर यहाँ हामीले कति कन्भिन्स गऱ्यौँ। हाम्रो वडा सदस्य गायत्री पुडासैनीले पनि भनिराखेर एउटा भिडियो बनाएर लिएर जानुभयो होइन, त्यस्तो अवस्था छ।
यो एचपीभी खोप चाहिँ म्यासेज चाहिँ बाहिर एकदमै नराम्रो आइराखेको छ, किनभने यो खोप चाहिँ सबै स्कुलको बच्चाहरू जुन कि 6 क्लासदेखि 10 क्लाससम्मको लेडिज बच्चाहरूलाई चाहिँ खोप लगाउने भनेर हामीले यो कार्यक्रम सुरुवाती गर्ने चरणमा चाहिँ।
नेपाल सरकारले निशुल्क रूपमा प्रदान गरिरहेको एचपीभी खोप नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको भनी होइन। सन् 2006बाट चारवटा देशहरूमा यो खोप सुरु गरिएको थियो। एचपीभी खोप प्रयोगमा ल्याउनेमा नेपाल सहित 146वटा मुलुकहरू रहेका छन्। अमेरिका, क्यानाडा जस्ता युरोपियन मुलुकहरूले समेत यो खोप प्रयोगमा ल्याइसकेका छन्। विकसित मुलुकहरूले प्रयोगमा ल्याइसकेको एचपीभी खोप विश्व स्वास्थ्य संगठन WHOबाट मान्यता प्राप्त खोप हो। पाठेघरको मुखको क्यान्सरका लागि प्रभावकारी मानिएको यो खोप विकसित मुलुकहरूले सुरु गरेर मात्रै हाम्रा जस्ता विकसित मुलुकहरूमा आइपुगेको हो। एचपीभी खोप सुरक्षित र प्रभावकारी भएको WHOका साथै युनिसेफ, अमेरिकाको नेसनल मेडिसिन अफ लाइब्रेरी जस्ता निकायले प्रश्न पारेका छन्। साथै एचपीभी खोप र बाँझोपनाको कुनै पनि सम्बन्ध नभएको, अर्थात् एचपीभी खोप बाँझोपनाको कारक नभएको नेसनल मेडिकल अफ लाइब्रेरीले गरेको अध्ययनले पनि प्रश्न पारेको छ। नेपालमा पनि एचपीभी खोप नेपालको ऐन अनुसार नै औषधि व्यवस्था विभागबाट मान्यता पाएर सञ्चालनमा ल्याइएको हो।
यो र्युमर आउने क्रम हुन्छ। हामीले पनि मिसइन्फर्मेसनलाई चिर्नको लागि हामीले इन्फर्मेसन दिइ पनि राखेका छौँ। हामीले के भनिराखेका छौँ भने खोप ऐन छ, त्यो खोप नेपालमा कस्तो ल्याउने, कस्तो खोप प्रयोग गर्न पाइन्छ भन्ने एउटा गाइडिङ डकुमेन्ट हो, त्यो कानुन हो। त्यो कानुन हामीले मानेनौँ भने हामी कारवाहीमा पर्छौँ। र त्यहाँ के लेखिएको छ भने यो विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त खोप र नेपालको औषधि व्यवस्था विभागमा दर्ता भएको खोप मात्र प्रयोग गर्नुपर्नेछ। त्योभन्दा उताको खोपहरू हामीले प्रयोग गऱ्यौँ भने हामी कारवाहीमा पर्छौँ। त्यो हामीलाई पनि थाहा छ, हामीले अरू खोपहरू प्रयोग गर्न मिल्दैन र गर्दैनौँ।
क्यान्सर जितेर नयाँ जीवन पाएकी नायिका मनिषा कोइराला रोग लाग्नुभन्दा रोगबाट जोगिनु महत्त्वपूर्ण भएको बताउँछिन्, जसका लागि एचपीभी खोप नै एक प्रभावकारी माध्यम भएको उनको बुझाइ छ। त्यसैले खोपप्रति कुनै सन्देह नराखी खोप लगाउन उनले किशोरीहरूलाई अपील गरेकी छिन्।
किनभने तथ्याङ्कले बताउँछ कि म्याक्सिमम मृत्यु आइमाईहरूको चाहिँ नि पाठेघरको मुखको क्यान्सरले भइरहेछ भनेपछि नेपालमा भनेपछि त्यसलाई त रोकिन सक्ने जब हामीसँग भ्याक्सिन छ भने त्यसको उपयोग नगर्नु त हाम्रो धेरै ठुलो मूर्खता हुन्थ्यो, होइन? म चाहिँ नि आभारी छु कि नेपाली गभर्मेन्टले र एउटा मेडिकल टिमले, मैले थुप्रो मान्छेहरूसँग कुरा गरेँ, थुप्रो डक्टर्सहरूसँग, देश विदेशको डक्टर्सहरूसँग सल्लाह गरेँ, सबैले भन्यो कि होइन यो एचपिभी भ्याक्सिन चाहिँ नि एकदमै राम्रो हो र यसले it saves lives.
HPV खोप पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान अन्तर्गत 9 लाखभन्दा बढी किशोरीहरूले उक्त खोप लगाइसकेका छन्। नेपालमा एचपीभी 16 र एचपीभी 18 प्रजातिको भाइरसका कारण पाठेघरको मुखको क्यान्सर बढी हुने गरेको छ, जसका लागि हाल सञ्चालनमा ल्याइएको खोपले एचपीभी 16 र एचपीभी 18 प्रजातिको भाइरसबाट हुने पाठेघरको मुखको क्यान्सरबाट जोगाउने काम गर्दछ। त्यसैले आम नागरिक यस्ता विषयप्रति आफै सचेत र जागरुक हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित वित्तीय अपराधको एउटा पद्धति मनी म्युल हो। अर्थात् वित्तीय अपराध गर्ने व्यक्तिले तपाईलाई थाहा नहुने गरी अपराधमा संलग्न गराउन सक्छन्। यदि तपाईँको ब्याङ्क खाता वा वालेट खातामा अपराधमा संलग्न व्यक्तिको पहुँच छ र उसले प्रयोग गरेको छ भने तपाईलाई वित्तीय अपराधमा साझेदार बनाउन सक्छ। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
के तपाईले आफ्नो बैंक खाता वा वालेट खाता अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनुभएको छ? यदि छ भने तपाई मनी म्युल बन्नु भएको हुन सक्छ। तपाईको खाता प्रयोग गरी कसैले तपाईलाई थाहा नदिई अपराधमा संलग्न गरायो भने त्यो अवस्थामा तपाई मनी म्युल बन्नुहुन्छ। तपाईको बैंक खाता प्रयोग गर्नको लागि वित्तीय अपराधमा संलग्न व्यक्तिहरूले तपाईलाई विभिन्न माध्यमहरू जस्तै email, Facebook, Messenger, Viber, WhatsApp, Telegram वा अन्य सामाजिक सञ्जाल तथा फोन वा मोबाइल म्यासेज मार्फत छिटो र आकर्षक आम्दानी हुने प्रस्ताव पठाई तपाईलाई विश्वासमा पारी तपाईँको बैंक खाता वा वालेटको गोप्य विवरण लिने गर्दछन्। त्यस्ता व्यक्तिले तपाईँको खातामा आपराधिक कार्यबाट प्राप्त गरेको रकम जम्मा गरी सो रकम नगदमा झिक्ने वा पुनः अन्य खातामा रकमान्तर गर्ने गर्दछन् र त्यस्ता व्यक्तिले यो तरिकाबाट तपाईलाई पनि अपराधको साझेदार बनाउन सक्छन्।
मनी म्युलको रूपमा उनीहरूको ब्याङ्क अकाउन्टलाई चाहिँ एउटा के अरे ऊ जस्तो खालको के अरे अरूतिरबाट ठगेर ल्याएको पैसा त्यहाँ राख्ने अनि उनीहरूलाई सर्टेन अमाउन्ट कमिसन दिने र उसले भनेको अकाउन्टहरूमा च्यानलाइज गरिदिने, त्यो पनि गराउन लाउँछ। एउटा अब ठग्ने नै हो, स्क्याम गर्ने उनीहरूको उद्देश्य हो भने चाहिँ त्यो ब्याङ्क अकाउन्टसम्म चाहिँ उनीहरूको एक्सेस पुऱ्याएर उनीहरूबाट ओटिपी पासवर्डहरू मागेर त्यो अकाउन्टै ह्याक गरिदिएर अकाउन्टबाट सबै पैसा आफूले लिने, त्यो पनि गर्न लगाउँछ।
मनी म्युल बन्नबाट जोगिन आफ्नो बैंक खाता वा वालेटको जानकारी कसैलाई दिन हुँदैन। यस्तो गतिविधि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित वित्तीय अपराध भएकाले यसमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाही समेत हुन सक्छ। मनी म्युल अपराध हो। यस्तो अपराध नगरौं र यस्ता कार्यप्रति सचेत रही जिम्मेवार वित्तीय कारोबार अपनाऊ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
धनगढीमा सम्पन्न अर्जुन ट्रफी राष्ट्रिय टी20 क्रिकेटको उपाधि सिवाइसी अत्तरियाले जितेको छ। सोमबार सम्पन्न फाइनल खेलमा अत्तरियाले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 34 रनले पराजित गरेको हो। जितका लागि 119 रनको लक्ष्य पछ्याएको डडेलधुरा मात्र 84 रनमा समेटियो। डडेलधुराका लागि गजेन्द्र बोहराले 24, कुशल भुर्तेलले 20 र अशोक धामीले 10 रन बनाए। बलिङतर्फ अत्तरियाका लागि साहब आलम र दिपेश कणेलले 3-3 तथा कमल गुप्ता र विवेक यादवले 2-2 विकेट लिए। यसअघि फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाएर 118 रन बनाएको थियो। अत्तरियाका लागि राशिद खानले 31, कप्तान सन्तोष कार्कीले 20 र शङ्कर राणाले 20 रन बनाए। बलिङतर्फ डडेलधुराका लागि अभिषेक गौतमले 4 तथा कुशल भुर्तेल र अभिषेक चौहानले 1-1 विकेट लिएका थिए। उपाधि जितेसँगै अत्तरियाले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ भने उपविजेता डडेलधुराले 5 लाख हात पारेको छ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा सरकार रक्षात्मक, नियन्त्रण नभई नियमनका लागि विधेयक ल्याएको सरकारको दावी सच्याउनै पर्नेमा सत्तापक्षकै सांसदको जोड। नेतृत्व होडले कंग्रेसमा महाधिवेशनको समयका लागि दबाव सृजना गर्दै नेताहरू अध्यादेशमै घोचपेचले गुटगत पक्षधरता छरपष्ट, देउवा असफल भएको सुजाताको दावी।
हाम्रो प्रयास यही 4 वर्षको अवधिभित्रै महाधिवेशन गर्ने थियो, अहिले पनि छ।
ओली र प्रचण्डबीच मतभेद चुलिँदो क्रममा माओवादी युद्धमाथि ओली निर्मम बन्दा संसदमै लाग्यो जिन्दाबादको नारा। एमाले नेतृत्वमा ओली हुन्जेल एकता नहुने प्रचण्डको भनाई।
मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ।
अख्तियारको दुरुपयोगबाट सम्पत्ति आर्जनको बाटो फेरिँदा भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण। अख्तियारको कमजोर कार्य सम्पादन, कानुन निर्माणको विलम्बमा राष्ट्रपति चिन्तित।
सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा।
र पाथिभरा केबल कार विवादमा राजनीतिकरणले द्वन्द्वको खतरा, सरकार गम्भीर नबनेको भन्दै आन्दोलन घोषणा, सत्ता र प्रतिपक्षी कित्ताले केबल कार विवाद चर्किने संकेत।
विकास जनताको पहुँच र हितमा हुनु पर्यो, बिचौलियाको खल्तीमा होइन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नागरिक एप र भारतको आधार कार्डलाई एक अर्को देशमा चल्ने गरी जोड्ने प्रयास भइरहेको कुरा भारतीय राजदूतले गरेका छन्। यस्तो संवेदनशील प्रयास नेपाल सरकारले चाहिँ लुकाइरहनुलाई कैफियतपूर्ण मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।